को कराएर कहाँ भेडाहरू छ जस्तो छ। यहाँको चाहिँ वेदर भन्ने चिज त्यो हिजो अस्ति राम्रो थियो, अब एक दुई दिन राम्रै हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर भन्न चाहिँ अलिकति मिल्ने स्थिति हुँदैन, चेन्ज भइरहेको छ। तर रमाइलो हुन्छ कि एभ्री चेन्जमा दामी देख्छ नि त। So you can see this, यो हो कि यतातिर भेडाहरू टन्नै छ जस्तो छ, अलिअलि देखिरह हो कि नदेखिरह हो जस्तो चाहिँ मलाई भएको छ। अलिकति डाउन छ म दिमाग चाहिँ, मुडहरू केही काम गरेको छैन यो निले गर्दा सन्चो भयो, तर यताउता सकेसम्म निस्किन खोजिरहेको छैन। अझै यो अलिकति फुल्ली रिकभर होस् नि, एक हप्ता दुई हप्ता टाइपले बसिरह हो। यस्तो धेरै चेन्ज भइसक्यो कि यो पातहरू हेर है, कस्तो चाँडो चाँडो यत्रो ठुल्ठुलो भइसक्यो। तरकारीहरू पनि जस त्यो सुरुमा लगाएको पातहरू हुन्छ नि त्यो सकिएर अब हरियो आइसक्यो। अब चाहिँ खोज्नुपर्ने के छ भन्दा अलिकति मजाले मल चाहिँ खोज्नुपर्ने छ कि।
सब कुछ पहाड़ों में ही है यार।
पहाड़ और समुंदर में पहाड़?
100%।
पक्की गल है। Imtiaz Ali on record.
100%।
All right.
नहीं, आप उसका कुछ और भी मतलब निकाल सकते हो तो निकाल लो।
तो मैं उसके साथ बैठ के ना फिर एडिटिंग करने लगा। ठीक है। 3 दिन बाद शाम को सिद्धार्थ बासु आए, मेरे लगाए हुए शॉट्स भी देख लिया उसने, उसने रिएक्ट नहीं किया। तो नेक्स्ट डे तक मैंने उस मोन्टाज में और भी शॉट्स लगा दिए।
उसे सवाल पूछ रहे थे तो उन्होंने कहा ये कि make the films that you want to make always, the films that come from within you. So किसी ने पूछा कि भाई कैसे यार, पैसे तो प्रोड्यूसर देता है और एक तरह की फिल्में ही बनती हैं और ये वगैरह वगैरह और कॉमर्स ये वो। तो बोला अगर if you are a film maker, if you dare to call yourself a filmmaker, then you must have at least 20 stories to tell. तो अगर प्रोड्यूसर बोले ये वाला नहीं तो बोलो फिर ये एक बैग में एक और है, फिर बोले नहीं है तो बोले एक और है, फिर बोले नहीं है तो एक और है, बोले नहीं अरे एक और है रुकिए। अब ये थोड़ा लंबा था कॉन्वर्स, वो बीच में ट्रांसलेटर आता था इसका, हाँ, जापानीज से।
ओके, मैले क्यामेराको एङ्गल ठ्याक्कै रोक्नुको पछाडिको कारण भनेको देखिरहेको छ, पछाडि मजाले भेडाहरू आयो कि। के भनिरहेको थिएँ म भन्दा, आफ्नै संसार। सो तिमी के चिज इमेजिन गर्दै गइरहेछौ, मेबी अब त्यो लेयर पनि होला, मेनिफेस्टेसन भन्छ नि, अनि त्यो मेनिफेस्टेसनको लेयर पनि होला। मलाई मुभीको हुन्छ नि, I can make film टाइपको चिज छ भित्र, त्यो चिज मैले निकाल्न सकेन। It could be anything, like राम्रो नराम्रो जेसुकै होस्, मैले त्यो बाहिर निकाल्न सकेन। Even if it is like film नै हुनुपर्छ भन्ने छैन। सर्ट फिल्म ट्राई गरेको थियो, फेरि सर्ट फिल्मै या सानसानो त्यो पहिलाको धारावाहिक टाइपको हुन्छ नि सिरिजहरू, अहिले त युट्युब सिरिज दुनियाँदारी, त्यो मात्रै गर्न सके पनि अब इभन दो म भ्लग गरिरहेको छु, खिचिरहेको छु, अलिकति सिनेमेटिक, अलिकति स्टोरी टेलिङ, अलिकति way of living this that टाइपको मैले बनाउन खोजिरहेको हुन्छ नि। अनि यो म भित्रको चिज हो कि, अनि मैले यो बाहिर निकाल्न सकेन, मैले भ्लग गर्न सकेन। अब निले गर्दा मैले खासै कामहरू स्टार्ट गर्न सकेको थिएन, अनि यताउता जान सकेको थिएन। अनि भ्लग एक हप्ता भयो कि, नत्र चाहिँ म एक दुई दिनमा, एक दुई दिनमा बनाइरहेको छु कि, केही न केही बनिरहेको छ। अनि मेरो अलिकति भ्लग बनाउने प्याटर्न पनि चेन्ज भएको भएर त्यो इजी पनि भएको छ कि, इजी हिसाबले तिमीले धेरै चिज देखाउन मिल्यो नि त। अनि त्यो मेरो आफ्नै कल्पनाको संसार छ एउटा होइन, त्यो संसारमै छु कि म, अनि त्यही संसार म मान्छेलाई देखाउन खोजिरहेको कि हुन्छ नि, through film, through vlog, through story telling, बोलेकै कुराहरूबाट या इन्ट्रेक्ट गरेरै पनि तिमीले त्यो चिज निकाल्न सक्यौ भने there so many friends of mine जो चाहिँ आउट अफ गयो कि, आउट अफ एज इन धेरै कुराहरू थियो, even if it is like acting होस्, इभन if it is डिरेक्सनको part होस्, सिङ्गिङको पार्ट होस्, तिमीले केही न केही गरेर कहीँ न कहीँबाट कुनै न कुनै तरिकाले त्यो चिज बाहिर निकाल्न सक्यो भने राम्रो नराम्रो कि त्यो फरक पर्दैन कि। Too good man, this is too good. Camera राखिरहेको थिएँ, मजाले आयो, क्या दामी देखिरहेको छ कि गड। एकछिन यतिकै बसौँ, क्यामेरा चाहिँ केही नगर। Wow, too good, too good. यो चाहिँ त्यो हुन्छ नि तथास्तु भनेको मोमेन्ट भयो कि, सिनै यस्तो बवाल देखिरहेको छ, थाहा छैन ओभर एक्सपोज। अब म यहाँबाट उठ्यो भने फेरि यिनीहरू उडेर सरी भागिदिन्छ। यतिकै बसौँ, जस्तो देखिरहेछ जे देखिरहेछ। वाउ, मेरो अनुहारको त्यो हुन्छ नि स्माइल, त्यो चाम हेर न, यो ठ्याक्कै लाइट बले जस्तो फिल हुन्छ कि हुन्छ नि। म क्या डाउन भएर बसिरहेको थिएँ त्यहाँ माथि हुने बेला, इभन दो त्यो मेरो सपनाको संसार हो, त्यो मैले खोजेको चिज हो हुन्छ नि। हिमालमा जङ्गलभित्र कतैतिर हुस्सु लाग्ने ठाउँमा दामी ठाउँमा एउटा घर, अनि फार्मिङ दुनियाँदारी, यो त्यो मेरो त्यो इमेजिनेसनकै एउटा टुक्रा हो कि त्यो। अनि अब त्यो पनि अब केही न केही चिजहरू आफूभित्र भएको, त्यो त बाहिर देखिने कुरा भयो नि त, भित्र भएको चिज चाहिँ के हो त? तिम्रो भित्र भएको चिज जब तिमीले निकाल्न सक्यौ, तिमी as a artist, as a person भनौँ न, इरिटेटेड कम हुन्छ, इरिटेसन्सहरू यो त्यो पनि कम हुन्छ, तिमी लाइट फिल गरेर हुन्छ कि। बनाइरहेछ ठिक छ, 200-400 मात्रै नि भ्युज आइरहेछ, फरक परेन कि। अनि सँगसँगै अब अहिले चाहिँ घरकै काम गरिरहेको भएर त्यो घरको काम पनि तरकारी लगायो त्यसमै मजा के, अनि अर्को चिज गऱ्यो त्यसमै मजा के। त्यो चिजहरू चाहिँ म सकेसम्म अकुपाइड हुन खोजिरहेको थिएँ कि। अनि अब सोचेको छ मजाको सानो चिटिक्क छुट्टै एउटा लाइब्रेरी नै, कफी हाउस लाइब्रेरी एउटैमा टाइपको हेरौँ, त्यो थिममा घर, not proper coffee house, त्यो थिममा एउटा घर। अब यस्तो यस्तो प्रोजेक्टहरूमा म अल्झ्यो भने, भनेको अल्झिन नि भन्न मिल्दैन कि, मैले केही बनाएँ नि त। सो दुईवटा चिज गर्न खोजिरहेको कि अहिले चाहिँ, म भित्र भएको चिज पनि स्टोरी टेलिङ थ्रु भन्न पाएँ, मैले एउटा सिन क्रिएट गर्न पाएँ, सँगसँगै मैले केही चिज बनाउन पनि पाएँ कि। So that could be the part of मेरो ड्रिम पनि भयो नि त। सो that will help जहाँसम्म लाग्छ to live life. I mean, I don't like to say this term called healing and all, त्यो ड्यामेजहरू दुनियाँदारीहरू I don't know, मेरो उसमा चाहिँ खासै केही छैन। म त्यो चिजहरूलाई एकदमै त्यो भिक्टिमाइज टाइपले लिन नि खोज्दैन, हुन्छ नि यो भयो त्यो भयो यता भयो त्यता भयो, मेरो आफ्नै चोइसेसहरू थियो नि त। So maybe because of that also. Hello hello, के गर्ने त अब, दिनभरि बस्दा बस्दा थाकिन्छ अनि यसो निस्क्यो। कहाँ जङ्गल जङ्गल हिँड्यो त तपाईँको बाख्रा त? कति दिन बस्नुहुन्छ यता अब? एक हप्ता जति? ए हुन्छ हुन्छ।
यसो आउनु न घरतिर चिया खानलाई मिल्यो भने, आएको बेला यसो पस्नु न चिया खानलाई भने कि। कहाँ घरमा के गर्ने, के के हुन्छ, के के हुन्छ मेरो। त्यस्तै त्यस्तै भनौँ। यसो आएको बेला छिर्नु होला चिया खानलाई। एकान्तमा कुहिरो मुनि हुस्सु मुनि कहिले के कहिले के भइरहेको छ त्यहाँ। So it's really nice thing to have in life हुन्छ नि। अब नि दुखिरहेछ, कम्फर्टमा बसौँ भनेर बसिराख्यो भने दामी हो, तिमी आफ्नै एउटै उसमा बस्न सक्नु। तर तिमी भित्र केही भोक छ, केही गर्नु छ टाइपको हुन्छ नि। मैले यो सपना देखाएको थिएँ, यसको लागि यो त्यो हुन्छ नि, केही न केही भोकहरू छ भने चाहिँ I think त्यसको लागि चाहिँ तिमीले फिगर आउट गर्ने हो कि जति चाँडो तिमीले फिगर आउट गर्न सक्यो, म यो हो, मैले खोजिरहेको यो हो, मेरो प्याटर्न चाहिँ यो हो, मैले सोचिरहेको संसार यो हो। इभन दो त्यसको लागि एक्लै हिँड्नु पर्यो, दौडिनु पर्यो, दुनियाँदारी हुन्छ नि यो त्यो भने नि तिमी त्यसको लागि पनि प्रिपेयर्ड हुनुपर्छ जस्तो लाग्छ कि। सपना ठुल्ठुलो देख्यो अनि देखि मात्रै राख्यो कि तिमी केही गरेन भने चाहिँ त्यो चाहिँ अलिकति डरलाग्दो हुन्छ जस्तो लाग्छ कि। सर्टेन टाइमपछि मान्छे कम्प्लेन गर्ने, अरूलाई नराम्रो भन्ने, अरूले यो गरेन। अब नेपालको सिनारीमा अहिले त्यस्तै भएको जस्तो लाग्छ कि मलाई। सबै हामी पोलिटिसियन हुन् एक लेभलमा होला, कति कुराहरू उनीहरूले गर्दा बिग्रेको पनि होला, तर कति कुराहरू हामी आफूमा पनि छ नि त। यस्तो दामी देश छ होइन, यस्तो दामी धेरै अपर्च्युनिटी छ, अलिकति हसल अलिकति मेहनत बढी गर्नुपर्छ। तिमी अब एकदमै सुविधा टाइपको चिजहरू खोजेर बस्यो भने त्यो भेट्दैन। अलिकति च्यालेन्जेसहरू लिनुपर्छ, अलिकति कम्प्रोमाइजहरू गर्नुपर्छ। त्यो गरेर भएन भने त्यसको सेटिस्फाइङ पनि अर्कै लेभलमा जान्छ होला कि। हुन्छ नि, मैले गरेको थिएँ, मैले कोसिस गरेको थिएँ, अब म मुस्ताङ आएँ, कोसिस गरेँ नि त, सपना देखेको हो, तर त्यसको लागि दौडेँ नि त, या निस्केँ नि त। अब ननिस्किन पनि सक्थ्यो, अहिले यो घर नहुन पनि सक्थ्यो, अरू केही पनि हुन सक्थ्यो। यो नभएको भए अरू केही न केही चिज अफकोर्स हुन्थ्यो होला। तर यो स्टोरी अब मैले आफैले क्रिएट गरेर हो नि त, यो देखेको वर्ल्ड मैले आफैले बनाइरहेको हो, अनि यसमा क्यारेक्टर्सहरू ल्याउने मैले आफैले हो कि। अब अहिलेको दामी कुरा के भइरहेछ भन्दा मैले मान्छे इन्भाइट गर्न मिल्छ कि, आउनु त, बस नि त, यता गरौँ त, त्यो गरौँ न त, यो गरौँ, त्यो हुन्छ नि। त्यसले गर्दा त्यो केही न केही नयाँ चिज, केही न केही नयाँ पार्टहरू इभेन्चुली मान्छे मात्रै होइन कि हुन्छ नि। अब त्यो किचनको काम मात्रै गर्न पायो, केही चिज मैले क्रिएट गरिरहेको छु कि, काठहरूबाट मैले लाइब्रेरी सोचिरहेको छु, अनि दिमाग सोच्नु मात्रै पनि दामी चिज हुन्छ कि, ओके यहाँनिर यो राख्ने, त्यहाँनिर त्यो राख्ने, अनि त्यसपछि तिमी त्यसको लागि रिसोर्सेसहरू जुटाउन थाल्यो, त्यसपछि फेरि त्यो एक्जिक्युटमा गयो, त्यसपछि त्यो बन्यो कि। अब त्यो राम्रो पनि बन्छ, नराम्रो पनि बन्छ कि, हुन्छ नि, that could be anything. अनि त्यो प्रोसेस नै मजा हो कि। दामी बन्यो, ओके दामी हो, अब दामी बनेन मेरो हो नि त, भत्काइदिन्छु, अर्कोचोटि अर्को तरिकाले गर्न भन्न नि मिल्यो। अनि त्यो एक्सपिरियन्स हुन्छ नि, अब त्यो कन्फिडेन्ट, त्यो गर्दाखेरिको, त्यो सोच्दाखेरिको, तिमीले सोचेको, अनि त्यसपछि रिसोर्सेसहरू मिलाएर त्यसपछि त्यो एक्जिक्युट गरेर केही बन्यो नि त, त्यो चाहिँ तिम्रो हो कि। अनि त्यो एक्सपिरियन्स नै कस्तो नै खतरा हुँदो रहेछ कि। अनि सोचिरहेको छु धेरै चिजहरू नगर्न सके नि, एउटा दुइटा एउटा दुइटा। अब अहिले दिमागमा परिरहेको चाहिँ स्याउ लाउने कि एयरबिएनबी बनाउने। सो एयरबिएनबीमा जाने, तर कस्तो खालको एयरबिएनबीमा जाने? मलाई चाहिँ त्यो पुरानो त्यो युरोपियन स्टाइलको घरहरू हुन्छ, यहाँ पनि हुन्थ्यो कौसीवाला ठुलो घर, पुरानो पुरानो घरहरू हुन्छ नि, जस्तो अहिले घान्द्रुकमा छ, मेरो ब्याक टु बैतडीमा छ कि, त्यो बाजे बड्डा बाजेहरूको पालाको घरहरू, 3 तला 4 तला माथि कौसी भएको हुन्छ नि, माथिको उसमा खाली चारैतिर कौसी, अनि 2 तला 3 तला ढुङ्गै ढुङ्गाको, अनि पानीको पँधेरा पनि छ, अगाडि अलिकति मजाले बगैँचा हुन्छ नि, त्यो अब अलिकति त्यो के भन्ने, त्यो गाउँको झगडा सगडा मिलाउने यताउता गर्ने भएकोले त्यो मजाको कोट घर टाइपको चिजहरू पनि बनाएको छ। अनि त्यो थिममा बनाउने कि कतातिर जाने भन्ने चलिरहेछ कि। अनि मैले सोचिरहेको चाहिँ एक एक रोपनीमा चाहिँ बिचमा त म छ, तल र माथिको सबै सेक्सन खाली गरेर त्यहाँ चाहिँ अब कमर्सियल पनि जानुपर्छ, अफकोर्स कमर्सियल जानै पर्छ, तर कुन टाइपको कमर्सियल भन्ने कुरा पनि छ कि। मैले बिल्डिङ बनाएर डाङडुङ डाङडुङ गरेर रेस्टुरेन्ट सेस्टुरेन्ट गरेर त्यो हुन्छ नि, दिनमा 50-60 हजार 1 लाखसम्म कमाउने बाटो बनाउन सक्छ कि, which is not a big deal जस्तो लाग्छ मलाई चाहिँ है। अब सायद म अलिकति ओभर कन्फिडेन्ट पनि छ यो कुरामा, यस्तो यस्तो कुरामा चाहिँ थाहा छैन, म अलिकति अर्कै छ कि, त्यो छ मेरो आफ्नै चिजहरू। अनि अब त्यसको लागि तिमी घोटिनुपर्छ कि फेरि, अब त्यो म फेरि छैन, बुझ्यो नि। अब अस्तिदेखि नै साइनलाई अब त्यो आउन मन लागिरहेछ कि, तर ऊ यस्तो घोटिरहेछ। अब उसको बाबा यताउता गइदिएको बेला स्टाफ छैन, मम्मी हुनुहुन्छ अनि आफू छ, बुवा हुनुहुन्छ, अनि तिनजनाले पुरा त्यत्रो होलिडे क्याम्प धानिदिरहेछ। अरू स्टाफहरू पनि छ एक दुईजना, तर पुग्ने हिसाबले छैन कि। सो उसलाई आउन मन छ, जहिले फोन गरेर आउँछ, दाइ कहाँ हो कि तपाईँ झर्नु नि त तल, मैले आज आउनै मिलेन। अनि फेरि अर्को दिन हुन्छ, म एकछिनमा आउँछु भन्यो, फेरि बेलुकातिर स्टाफहरू त्यो यो त्यो त्यो के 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 आउँछ, आउनै मिलेन दाइ हेर्नु न भन्छ। अनि अब त्यो गर्न सक्नु दामी कुरा हो, तर मलाई अब त्यो म हो कि होइन, म गर्न सक्छु कि सक्दैन। जस्तो मुभीको लागि मैले साथीहरूको सेटमा गएर ट्राई गरेँ कि, रातभरि केटाहरू सबै उठेपछि हुन्छ नि 5 बजे 6 बजे सुत्न आइरहेछ कि, रातिको सुट सकाएर यो त्यो। अब त्यो मेरो स्टाइल हो कि होइन। अनि त्यो चिजहरू चाहिँ तिमीले बुझेर एकचोटि अरूले गरेको चिजहरू हेरेर म यो सक्छु कि सक्दैन त, मैले गर्न खोजिरहेको चाहिँ के हो त, या मैले अफकोर्स तिमीले सोचेको चिज गर्न मिल्छ कि सकिन्छ कि, मलाई चाहिँ त्यो लाग्छ है। अनि ठ्याक्कै त्यही चिज अनुसारको चिजहरू बनाउन खोजिरहेको छु। It will take time. मरिलानु केही छैन यार, हतार कहीँ जाने छैन है, ट्रस्ट मी। मलाई अहिले आएर चाहिँ कहिले कहिले त्यो बिचमा को मोमेन्टमा चाहिँ त्यो हुन्छ नि हार्टबिट एकदम धेरै बढिरहेको हुन्थ्यो कि, ओके अब हार्ट अट्याक आयो, हार्ट अट्याक आयो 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 टाइपको त्यो हुन्छ नि, एकदम बढ्ने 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 टाइपको हुन्थ्यो। त्यो हतासिन्थ्यो भनौँ न धेरै कुराले गर्दा। त्यसको ट्रिगर पोइन्टहरू टन्नै छ, अहिले पनि हुन्छ नआउने होइन, तर अब चाहिँ एक लेभलमा यो यत्रो बनिसक्यो भने कहिलेकाहीँ कस्तो हुन्छ भन्दा मलाई ल मेरो है विश्वासै लागिरहेको हुँदैन कि मेरो घर हो, मेरो प्रपर्टी हो, म ठ्याक्कै त्यो लाल पूर्जा हेरिरहेको हुन्छ कि मेरै हो। अँ यार 2 वर्षको मैले कर तिरेँ है, त्यो कर तिरेपछि चाहिँ मलाई त्यो ओनरसिप फिल भएको कि अँ है 2-3 वर्ष भयो, 3 वर्ष, अब ए 2 वर्षको अझै बाँकी रहन थालिसक्यो होला भनेको 3 3.5 4 वर्ष हुन थाल्यो। गड। सो बिस्तारै बिस्तारै, तर तिमीले के सोचेछौ त, अब त्यो चेन्ज हुने एउटा पोइन्ट आएको बेला तिमी चेन्ज भयो भने पनि I think तिमी भित्रै भएको चिज त फिर्ता आउँछ कि, अनि त्यो चाहिँ अलिकति चिटिङ जस्तो हुन्छ कि। लफडा के रहेछ थाहा छ, हामी जस्तो म नभनेर अरू कोही बन्न खोज्दो रहेछ कि, अनि त्यो चक्करमा अब तिम्रो लडाइँ आफूसँग हुन्छ कि, त्यो बेला चाहिँ तिमी सफरिङ गर्दो रहेछ, एकदम सफर गर्दो रहेछ कि। अब तिमी कन्फ्युज पनि हुन्छ, नहुने होइन, के थाहा म त्यो पो हो कि म यो पो हो कि। अब अहिले आएर यसो बुझ्दा मलाई मेरै टाइपको संसार चाहिरहेछ कि, मलाई मेरै टाइपको मान्छेहरू चाहिरहेछ कि। सो अब छँदै छैन भन्न मिल्दैन, धेरै टाइपको मान्छेहरू छ। मलाई चाहिँ एकदमै लाइफमा सर्टेड मान्छेहरू चाहिरहेछ कि, मलाई त्यो टक्सिक टाइपको मान्छेहरू नै चाहिरहेको छैन कि। कन्भर्सेसन गर्न सक्ने हुन्छ नि, फरक होस् फरक परेन, तर ओपन माइन्डेड लिन सक्नु पऱ्यो कि। यही हो मैले देखेको, यो बाहेक केही छैन। म आफू पनि छु कि जस्तो बेला बेलामा लागिरहेको हुन्छ, तर डिप डाउन मलाई छ कि म यो छोडेर, यो चिजहरू छोडेर भनेको सर्टेन टाइमपछि चिजहरू म्यानेज भयो भने म ट्राभलको लागि फेरि निस्किन्छु क्या। अहिले मलाई झ्याउ लागिरहेको छ यो त्यो, म हुन्छ नि एकदम केओसतिर निस्किन्छु क्या, क्राउडतिर निस्किन्छु। मैले सोचिरहेको छु त्यो चिजहरू पनि छ, नभएको होइन, तर अहिले अब यो चिजलाई अलिकति म्यानेजतिर त लागौँ न त भन्ने मात्रै हो। त्यो टाइपको मान्छेहरू हुन्छ नि, अब तिमी डिबेटै गरे पनि बोलीमा त्यो हुन्छ नि, एक उसमा तिमी झगडै गऱ्यो भने पनि त्यो तिमी होइन कि त्यो दुईजना बोल्ने बेलाको जुन डिबेट गर्ने बेलाको चिजहरू हुन्छ नि, अँ है उसले पनि दामी भनेर दामी कुराहरू दामी लजिक दिन सक्छ नि त, उसको पनि दामी एक्सपिरियन्स हुनसक्छ नि त भन्ने टाइपको चिजहरू लिन सक्यो भने चाहिँ त्यो टाइपको मान्छेहरू भयो भने चाहिँ मोर मजा हुन्छ होला कि। मलाई त्यो चिजहरूले गर्दा पनि सायद एकदमै एक्लो बस्नु परिरहेको होला। अब एक्लोमा टेन्सन पनि छैन, एकदमै मजा पनि आउँछ, कहिलेकाहीँ एकदमै नराम्रो पनि फिल हुन्छ। सो त्यो पहिला पनि नहुने होइन, त्यो हुन्छ नि फ्यामिली दुनियाँदारी साथी सङ्गति यो त्यो हुने बेला पनि त्यो फिल हुन्छ नि, त्यो क्राउडमै भयो भने म चाहिँ बिलोङ गर्दैन कि टाइपको चिजहरू त्यो बेला पनि फिल हुन्थ्यो, अहिले पनि हुन्छ, नहुने होइन। त्यो एज अ ह्युमन त्यो एकदमै नर्मल हो जस्तो लाग्छ मलाई। के के बोल्यो के के बोल्यो, रेकर्ड भइरहेछ भइरहेछ छैन पनि थाहा छैन क्या मलाई, हेरौँ है त के गयो recording. Okay, it's happening, it's happening. यहाँबाट घर देखिरहेछ कि, सो म धेरै टाढा छैन, नजिकै छु, यहीँनिर छु भनौँ न। सो यही हो कुरोकानी, जस्ट गफ गर्न पाएर रमाइलो लाग्यो कि। तर एउटा अर्को कुरा मलाई ठ्याक्कै अहिले आएर थाहा भएको भनेको, अब यत्रो वर्ष बसिसक्यो नि त, यो एरियामा बसेकै 2 वर्ष 3 वर्ष हुन थालिसक्यो। वेदरको ठ्याक्कै स्टार्टिङ आज कस्तो भयो, के के हुन्छ, म बेलुकासम्मको प्रिडिक्ट गरिदिन्छु कि, which is really good हुन्छ नि। मलाई ठ्याक्कै थाहा छ कि अब दामी दिन गऱ्यो, एकदम कडा घाम लाग्यो भने बेलुकातिर पानी पर्छ, अति कडा घाम लाग्ने अनि बेलुकातिर पानी पर्ने, अनि बेलुकातिर पानी पर्नुभन्दा अगाडि पडाङ बुडुङ यो तलको साइडतिर बा थन्डरिङ हान्छ कि, त्यही थन्डरिङको शिकार भए पनि म। त्यसपछि हुस्सु लाग्छ, त्यसपछि त्यो हुस्सुसँगै बिस्तारै पानी पर्छ। रातितिर के पनि देख्दैन, बाहिर यसो टर्च लगाऊ, हुस्सुले गर्दा not dark and all, राम्रो हो। अनि सोचिरहेको चिजहरू छ, अब चाहिँ स्टोरीतिर जान्छु होला, राइटिङतिर जान्छु होला, मोरलाई अलिकति इन्टरेक्टिभ केही गरौँ कि भन्ने सोचिरहेको छु। अलिकति पोजिटिभ टाइपको हुन्छ नि, एकदमै पोजिटिभ एनर्जी लिन मन छ कि मलाई। अब त्यो नेगेटिभ भन्ने चिज, नेगेटिभ हुन त नेगेटिभ भन्ने चिजै छैन, त्यो नेगेटिभ भन्ने थ्रु गयो भने बल्ल पोजिटिभ आउने हो। तर पनि सकेसम्म कि एकदम लाइट, एकदमै दामी मुडमा, त्यो चाहिँ सायद सबै चिजहरू म्यानेज भइसक्यो भने या बनाउनुतिर लाग्यो भने। अस्तितिर क्या त्यो एनर्जीमा थियो कि मजाले कामहरू गरिरहेछ नि त, दाइ आउनुभयो मिस्त्री, मजाले यो गरिरहेछ त्यो गरिरहेछ हुन्छ नि, अकुपाइड भइरहेको कि, खाना बनाऊ अनि चिया बनाऊ नास्ता बनाऊ, त्यो हुन्छ नि चिजहरू, खाजा बनाइदेऊ, यो गर त्यो गर, अनि फेरि कसरी गर्ने भन्ने कुरा नि आफ्नै हो नि त। दाइले त मिस्त्रीले अब उहाँको अब चिजहरू यसो यो गरौँ त्यो गरौँ, त्यो दिमागलाई हुन्छ नि क्रिएटिभ कुराहरूमा काहीँ न काहीँ निकाल्न सक्यो भने तिम्रो भित्रको कुरा चाहिँ बल्ल अलिकति हुन्छ होला। इभन दो मैले यो बनाएँ होइन, अब यो आएँ म खिचेँ, मैले घर गएँ, टेबलमा बसेँ, कपी सपी गरेर एडिट गर्न थाल्यो, म्युजिक खोज्न थाल्यो भने मात्रै पनि अनि त्यसपछि फेरि अपलोड गर्नुतिर लाग्नु पऱ्यो, त्यो नै दामी हुन्छ कि। ओके बनाएँ नि त मैले, ब्याकमा 4-5वटा भिडियोहरू छ नि त मेरो, त्यो सेन्स अफ एचिभमेन्ट टाइपको, अनि भित्र भएको चिजहरू निकाल्न पाएँ नि त, बोल्न पाएँ, निकाल्न पाएँ, या काम गर्दा हुन्छ तिमीले पसिना थ्रु निकाल्न पायो। यो चाहिँ I think this is the curse of having artistic mind कि के। कुन चाहिँ ब्रोले बाँसुरी बजाइरहेको छ कि, म त्यो ब्रोलाई बजाउन लाउँछु। यस्तो राम्रो बाँसुरीको धुन आयो कि, तर कहाँ चाहिँ हो त? हो रेडियो नहोस्। यो यहीँ बनाउनु भएको?
यहीँ बनाएको मैले।
आमा,
अलि अलि यो दाल अलि भएको छैन।
तपाईँले राम्रै बजाउनु हुने रहेछ, अलिकति यो राम्रो भएको भए।
हुन्छ, पहिला त झन् राम्रो बजाउने हो, अहिले अलि यो धेरै भयो कि नबजाएको मैले, धेरै भयो, त्यो भएर अलि हुन्न।
दुईचोटि सुनेको थिएँ मैले धुन मजाले, फेरि यताबाट आयो भेडाको हो कि भन्छु, फेरि सुनेँ मैले। अनि म खोज्दै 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 यो भेडाको होला उतातिर, हाम्रो दाइ त मैले सुनेको थिएन नि त तपाईँको त। अनि यतातिर आएको, पक्कै पनि यो आवाज यहीँबाट आइरहेछ, को चाहिँ हो कि दाइले नै बजाउनुहुन्छ कि भनेर। अनि सर धेरै पनि भयो नभेटेको। त्यो के अरे।